मान्य सदस्य रेखा कुमारी यादव, समय 3 मिनेट। त्यसपछि मान्य सदस्य राजेन्द्र कुमार राई।
सम्माननीय सभामुख महोदय, अर्थमन्त्रीज्यूको अनुपस्थितिमा मैले पनि नीति तथा कार्यक्रम विनियोजन विधेयकमाथि बोल्न चाहिँ मन थिएन, मेरो पनि यसमा आपत्ति छ। सम्माननीय सभामुखज्यू, माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकताको दस्तावेजलाई अध्ययन गर्दा अनुच्छेद 23मा वैदेशिक सहायता र ऋणलाई राष्ट्रिय प्राथमिकता तथा उच्च प्रतिफल दिने आयोजनामा केन्द्रित गर्नेछौँ र अनुच्छेद 40मा अन्तर्राष्ट्रिय वित्तीय स्रोत जलवायु वित्त विविध र नवप्रवर्तनमा पहुँच विस्तारको उल्लेख छ। यी वाक्यहरू कर्णप्रिय छन्, तर यसले नयाँ प्रश्नहरू जन्माउँछ या प्रश्नै प्रश्न जन्माउँछ। सरकारको वैदेशिक सहायतामाथिको सैद्धान्तिक दृष्टिकोण के हो भन्ने प्रश्न छैन। विद्वान माननीय अर्थमन्त्रीज्यूले वैदेशिक सहायतालाई परिचालन गर्ने कुरा गर्नुभयो, तर वैदेशिक सहायताप्रति सरकारको सैद्धान्तिक दृष्टिकोण स्पष्ट छैन। के सरकार वैदेशिक सहायतालाई अस्थायी आवश्यकताको रूपमा लिई एक निश्चित आर्थिक क्षमता नबनेसम्म ब्रिज फाइनेन्सिङको रूपमा लिएको हो कि सरकार यसलाई दीर्घकालीन विकासको वित्तको स्थायी स्तम्भ मान्छ? परिचालन गर्नेछौँ भन्नु नीति होइन, नीतिगत अभावलाई ढाक्ने सजिलो उपाय हो। दोस्रो प्रश्न, सहायताका प्राथमिकता क्षेत्र के हुन् र किन? अनुच्छेद 40मा जलवायु वित्त प्रविधि र नवप्रवर्तनलाई वैदेशिक सहायताको सम्भावित क्षेत्रका रूपमा उल्लेख गरिएको छ। अनुच्छेद 23मा उच्च प्रतिफल दिने आयोजना भनिएको छ, तर दुवै ठाउँमा प्राथमिकताको क्षेत्रको सूची छैन। के शिक्षा, स्वास्थ्य, पूर्वाधार र कृषि वैदेशिक सहायताको प्राथमिकता क्षेत्र हो सभामुखज्यू? तर तीमध्ये कुन वैदेशिक सहायता परिचालन हुन्छ र कुन आन्तरिक स्रोत प्रयोग हुने हो, यसको भेद कहीँ देखिँदैन। जब प्राथमिकता क्षेत्र तोकिँदैन तब दात्री राष्ट्र संस्थाहरूको प्राथमिकता र स्वार्थ हावी हुन्छ। सभामुख महोदय, यसपटक पनि प्राथमिकता क्षेत्र तोक्न असफल भयो सरकार। उच्च प्रतिफल भनेको के हो? अर्को प्रश्न। माननीय अर्थमन्त्रीज्यूले अनुच्छेद 23मा भन्नुभयो वैदेशिक सहायता र ऋणलाई राष्ट्रिय प्राथमिकता तथा उच्च प्रतिफल दिने आयोजना केन्द्रित गर्नेछौँ। अर्थमन्त्रीज्यूलाई थाहा छ अर्थशास्त्रमा प्रतिफल भन्ने शब्दको अर्थ परिभाषा बिना अधुरो हुन्छ र यस दस्तावेजमा यो परिभाषा कहीँ छैन। उच्च प्रतिफलको परिभाषा के हो? उच्च प्रतिफल कसले मापन गर्छ? यो अझ गम्भीर प्रश्न हो। नेपाल सरकारले, राष्ट्रिय योजना आयोगले, दात्री निकायले आफैले कि कुनै स्वतन्त्र तेस्रो पक्षले मापनकर्ता तोकिएको छैन। चौथो प्रश्न, कुन क्षेत्रमा वैदेशिक सहायता लिने छैन या त्यो सरकारले भनेको छैन? यो सायद सबैभन्दा कम उठाइएको तर सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो सभामुख महोदय। एउटा सार्वभौम राष्ट्रको वैदेशिक सहायता नीतिमा दुईवटा सूची हुनुपर्छ भन्ने मेरो विश्वास हो। केमा लिन्छौँ र केमा लिँदैनौँ। केमा लिँदैनौँ को सूची नहुनु सार्वभौमिकतामाथिको कमजोरी हो।
मान्य सदस्य भनाइ छोट्याउनुहोस्।
सकाउनु लाग्यो सभामुख महोदय, एकैछिन। यी प्रश्न उठाउनु वैदेशिक सहायताको विरोध होइन, यो सार्वभौम देशको अधिकार हो। पाँचौँ प्रश्न, अनुदान र ऋणको भेद संसदलाई थाहा हुनुपर्छ र दिनुपर्छ। माननीय अर्थमन्त्रीज्यूले वैदेशिक सहायता भन्ने एकल शब्दमा ग्रान्ट, कन्सेसनल लोन र लोन यी सबैलाई एकै टोकरीमा राख्नुभएको यो कन्सेप्चुअली गलत मात्र होइन, यो राजनीतिक रूपमा खतरनाक छ। किनभने जब सरकारले हामीले यति वैदेशिक सहायता प्राप्त गर्यौँ भन्छ तर त्यसमा कति अनुदान र कति ऋण छ त्यो छुट्याएन भने संसद र जनता दुवै भ्रममा पर्छन्। अनुदान कहिले फर्काउनु पर्दैन, ऋण हाम्रा सन्तानले तिर्नुपर्छ। सभामुख महोदय, जुन देशको जिडिपीको एउटा उल्लेखनीय हिस्सा वैदेशिक सहायतामा निर्भर गर्छ र जसले
मान्य सदस्य भनाइ सक्नु पर्यो। मान्य सदस्य, 1 मिनेट बढी दिइसके मान्य सदस्यलाई।